अध्यादेश ल्याएर भने पनि सहकारीको पैसा फिर्ता गरिने रवि लामिछानेको दाबी। अध्यादेश ल्याएर कसरी हुन्छ सहकारी ठगीको पैसा फिर्ता? गृहमन्त्री रवि लामिछाने बचतकर्ताहरूको पक्षमा। सहकारी ठगी प्रकरणमा चारैतिरबाट मुछिए रवि लामिछाने। सहकारी ठगको सम्पत्ति जफत गरेर बचतकर्तालाई नतिरेसम्म राजनीतिबाट विश्राम लिन। कतारी राजा आज नेपालमा आइपुगे। यसरी गरियो भव्य स्वागत। रामचन्द्र पौडेलले गरे एयरपोर्टमै स्वागत र काठमाडौँलाई चिटिक्क पारियो। राज्यकोषबाट 1-2 अर्ब निकालेर सहकारी पीडितलाई दिने मोडमा गृहमन्त्री। राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीको रवि लामिछानेलाई सुझाव, आफ्नै देशको राजा फर्काउने अभियानमा लाग्नुहोस्, अर्काको राजाको किन खुट्टा ढोग्नुहुन्छ? 8 वर्ष अघिको फेसबुक स्ट्याटसमा गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया। आज दिएको सार्वजनिक बिदाबारे गृहमन्त्री रवि लामिछानेको स्पष्टीकरण। 3 दशकका अभ्यासहरूलाई सच्याउन समय लाग्छ, थोरै धैर्यता राख्नुहोस्। त्रिशुलीको पुलबाट सँगै हामफाले त्रिशुलीमा एक जोडी महिलाको सकुशल उद्धार हुँदा पुरुष भने बेपत्ता। आखिर के कारण थियो एक जोडी हाम फाल्नुमा? धनुषामा मोटरसाइकल दुर्घटना हुँदा एक पत्रकारको मृत्यु। अब देउबा, ओली र प्रचण्ड प्रधानमन्त्री नभएर केही फरक पर्दैन, प्रदीप पौडेलको दावी। काठमाडौँका सामुदायिक विद्यालयमा स्वयंसेवक परिचालन गरिँदै प्रधानमन्त्री प्रचण्डलाई भेट्न ओली पुगे सिंहदरबार। नेपाली काङ्ग्रेसले रवि लामिछानेको चुनौती टिकटम गरेर सरकारमा पुगे पहिलो निर्णय मलाई थुन्ने गर्नुहोला। पम्पो कन्स्ट्रक्सनका सुमेत रौनायर सहित 19 निर्माण व्यवसायी र आपूर्तिकर्ता विरुद्ध भ्रष्टाचारको मुद्दा। सर्वोच्च अदालतलाई रञ्जिता श्रेष्ठको जवाब, हत्या मुद्दामा दोषी ठहर भएकाले रेशम पार्टी सदस्य हुन समेत अयोग्य छन्। आखिर आफ्नै श्रीमानमाथि किन खनिन्? प्रहरीको 10 राउन्ड गोली भएको पेस्तोल नै हरायो। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले सरकारमा उथलपुथल। राजेन्द्र प्रसाद लिग्देल भन्छन्, हिंताबोझ नगरौँ, नवीन समझदारी गरेर राजसंस्थाको पुनर्स्थापना गरौँ। कतारको राजा अमीरको स्वागतमा सिँगारियो काठमाडौँ, देखियो यस्तो चिटिक्क। तर नेपालको राजालाई कुनै मान्यता छैन। राजदको स्वागतमा किन पारियो चिटिक्क काठमाडौँ? र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले थाले सरकार छान्ने तयारी, देउबालाई दिने भए दरो रूपमा साथ। माधव कुमार नेपालले सरकार छाडे जसपाले छान्ने, प्रचण्ड सरकार त्यसै सकिने अवस्था। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। स्थानीय बजारमा पहेँलो धातुको मूल्यमा आज गिरावट भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन तोलामा नै 2700 रुपियाँले ओह्रालो लागेको छ। सोमबार तोलामा रु 1,38,200मा कारोबार भएको छापावाला सुन आजका लागि भने रु 1,35,500मा निर्धारण भएको छ। त्यस्तै तेजाबे सुन सोमबार तोलामा 1,37,500मा कारोबार भएकोमा आजका लागि भने रु 1,34,850 रुपियाँ निर्धारण गरिएको छ। महासंघका अनुसार चाँदीको मूल्य आज तोलामा रु 45ले गिरावट भएको छ। सोमबार प्रति तोला रु 1,705मा कारोबार भएको चाँदी आजका लागि भने 1,660 रुपियाँ निर्धारण गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले नेपालमा पनि नवीन समझदारी गरी राजसंस्था पुनर्स्थापना गर्न आग्रह गरेका छन्। कतारी राजाको नेपाल भ्रमणको सन्दर्भमा राजेन्द्र प्रसाद लिग्देलले नेपालको हिजोको अन्तर्राष्ट्रिय गौरव पुनर्स्थापित गर्न अभिभावकीय राजसंस्थाको पुनर्स्थापना गर्न अपिल गरेका हुन्। कतारका राजालाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल विमानस्थल जानुहुने र राजालाई 21 तोपको सलामी दिने कार्यक्रम छ। नेपाल सरकारले आज सार्वजनिक समय बिदा दिएको थियो। अमीर शेख तमिम बिन अहमद अल थानीलाई नेपालमा स्वागत गर्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो सम्मान राजसंस्थाप्रतिको अन्तर्राष्ट्रिय मर्यादा र सम्मान पनि हो। त्यसैले हिताबोध नगरौँ, नवीन समझदारी गरौँ। नेपालको हिजोको अन्तर्राष्ट्रिय गौरव पुनर्स्थापित गर्न अभिभावकीय राजसंस्थाको पुनर्स्थापना गर्न जरुरी छ।
विदेशी राजालाई भव्य स्वागत गर्ने र नेपालको राजाको अपमान गरेको भन्दै अब राज संस्थाको पुनर्स्थापना हुनुपर्ने उनले दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको सम्पत्ति जफत गरेर बचतकर्तालाई नतिरेसम्म राजनीतिबाट विश्राम नलिने घोषणा गरेका छन्। इलाम क्षेत्रमा 2मा आयोजित चुनावी सभामा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो घोषणा गरेका हुन्। सहकारी ठग्नेहरूको सम्पत्ति जफत गरेर बचतकर्तालाई तिर्ने कानुनी तयारी भइरहेको गृहमन्त्री लामिछानेको भनाइ छ। उनले प्रधानमन्त्री प्रचण्डलाई समेत जानकारी गराएर आफूले काम थालेको जानकारी दिए। विपक्षीहरूले सहकारी ठगीबारे हल्ला गर्दै हिँडेको तर आफूहरूले भने काम गरिरहेको लामिछानेको दावी छ। चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर सहकारी ठगेर भएकाहरूको सम्पत्ति रोक्का गरी सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताको ऋण तिर्न सुरु गरिने उनले घोषणा गरेका छन्। हिजोसम्म चप्पल पड्काउनेहरूको टोपी खस्ने महल कसरी भयो भन्दै लामिछानेले भान्जाका नाममा, भतिजाका नाममा, सालासालीका नाममा, देशमा विदेशमा ककसका नाममा राखेको छ सम्पत्ति पैसा शुद्धिकरण विभागले खोजेर छत्ताछुल्ल पारिदिने उनले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसले आफ्नो खैरो खनेपछि गृहमन्त्री रवि लामिछाने झन आक्रामक बनेका छन् भने पछिल्लो समयमा नेपाली काङ्ग्रेसले उनको खैरो नै खनेको छ। साथै रवि लामिछानेले आफ्नै नेता थुन्नेले आफूलाई समेत नछाड्ने बताएका छन्। इलामको चुलाचुलीमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले काङ्ग्रेस सरकारमा हुँदा आफ्नै पार्टीका नेता बालकृष्ण खाँडलाई पक्राउ गरेको प्रसङ्ग निकाल्दै आफूलाई पनि नछोड्ने बताएका हुन्। आफ्नै नेता थुन्नेले मलाई के छोड्ला र म भन्छु सके थुनुस्, सरकार अङ्कगणितको खेल हो, सरकारमा आएर पहिलो निर्णय मलाई थुन्ने निर्णय गरे हुन्छ, म डराएको छैन। उनले सरकारमा काम गर्न सकिएन र पाइएन भने टाँसिएर नबस्ने बताएका छन्। मिति मात्र लेख्न मिल्ने गरेर राजीनामा पत्र झोलामा बोकेर हिँडेका छौँ। प्रधानमन्त्री प्रचण्डले गलत आएर निकाल्न पर्दैन, टाँसिएर बस्ने काम हामी गर्दैनौँ। उनले परिवर्तन गर्न आफू तयार भएको बताए। नेपाली विदेश जान नपरोस् भनेर श्रम मन्त्री कम्मर कसेर लाग्नु भएको छ। बाध्यतामा परेर विदेश जान पर्नेलाई सहज पारिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेलाई आफ्नै देशको राजा फर्काउने अभियानमा लाग्न सुझाव दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री भएको बेला लामिछानेले विदेशी राजा आउँदा सार्वजनिक बिदा दिएको भन्दै अरूभन्दा उनी पनि फरक नभएको उल्लेख गरेका छन्। तपाईँ र अरू नेतामा के फरक छ भन्दै उनले प्रश्न समेत गरे। शाहीले विदेशीको कति गुलामी गर्छौ हो भन्दै विदेशी राजाका खुट्टा नै ढोग्न जानुभन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस् सुझाव दिएका छन्। माननीय रवि लामिछानेज्यू, हिजोका दिनहरूमा तपाईँले जनताको आवाज उठाउँदै गर्दा हाम्रो साथ र समर्थन थियो, तर आज तपाईँ आफै गृहमन्त्री हुँदा कतारका राजा आउँदा सार्वजनिक बिदा दिनुभएछ। अब भन्नुहोस् तपाईँ र अरू नेतामा के फरक भयो? उनले सामाजिक सञ्जालमा लेखेका छन्, बोल्ने एउटा गर्ने एउटा, विदेशी राजाका खुट्टा ढोग्न जानुभन्दा आफ्नै देशका राजा फर्काउने अभियानमा लाग्नुहोस्, कति गुलामी गर्छु हो विदेशीको। कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीले आजदेखि गर्ने 2 दिने राजकीय भ्रमणका अवसरमा नेपाल सरकारले आज सार्वजनिक बिदा दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धामको रामानन्द चोक स्थित होटल होलिडे एन्ड गेस्ट हाउसमा एक महिला र एक पुरुष झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। प्रहरीका अनुसार महिला विवाहित हुनु भने युवा अविवाहित। होटलको कोठामा भित्रबाट चुकुल लगाएको अवस्थामा उनीहरू एकसाथ झुन्डिएको अवस्थामा फेला परेको धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालले जानकारी दिए। मृतकहरूमा लोहारपट्टि नगरपालिका 4 महोत्तरीकी 25 वर्षीय प्रियङ्का कापर र पिपरा गाउँपालिका 3 महोत्तरी 31 वर्षीय हितेन्द्र पासवान रहेका छन्। प्रियङ्काको माइती पिपरा हो। उनका अनुसार ती महिला छोरीलाई लिएर युवकसँग 3-4 दिनदेखि होटलमा बस्दै आएकी थिइन्। युवकका आफन्त खोज्दै होटल पुगेका थिए। डीएसपी अवालले भने कोठामा भित्रबाट चुकल लागेको थियो, बच्चा कराउन थालिन्। त्यसपछि युवकका अभिभावकले हामीले खबर गरेका हुन्। प्रहरीले ढोका फुटाएको थियो। युवकसँग ती महिलाको विवाहेतर सम्बन्ध हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष निस्किएको छ। साथै आफ्नो अभिभावक खोज्दै त्यहाँ पुगेपछि आत्महत्या गरेको हुन सक्ने डीएसपीले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले रेशम चौधरी नैतिक पतनमा दोषी ठहरिएको व्यक्ति भएकाले पार्टीको साधारण सदस्य समेत बन्न नसक्ने जिक्र गर्दै सर्वोच्च अदालतलाई जवाब पठाएका छन्। पार्टीको विधानमा जेलमा गएर बसेको व्यक्तिलाई सदस्यता दिने अवस्था नरहेको उनको दावी छ। आफू विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा लिखित जवाब पेश गर्दै श्रेष्ठले पार्टीको विधानमा नैतिक पतन देखिने अभियोगमा दोषी ठहर भएको व्यक्ति पार्टीको सदस्य हुन नसक्ने अवस्था रहेको भन्दै रेशम पनि नागरिक उन्मुक्ति पार्टीको सदस्य बन्ने सुविधा नभएको दावी गरेका छन्। सर्वोच्च अदालतले दिएको जवाफमा निर्वाचन आयोगले फागुन 24 गते नाउपा अध्यक्ष रेशम चौधरी रहेको विवरण अद्यावधिक गर्न अस्वीकार गरेको र चौधरी आयोजक समिति अध्यक्ष भएर गरेको महाधिवेशन पनि स्वीकार गरेको उल्लेख गरेका छन्। उक्त निर्णय विरुद्ध चौधरीले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उनले आफूलाई अध्यक्ष बनाउन माग गर्दै दिएको रिटमा सर्वोच्च अदालतले माग अनुसारको आदेश किन जारी नगर्ने भन्ने कुराको लिखित जवाब बुझाउन विपक्षीहरूलाई आदेश दिएको थियो। सोही आदेश अनुसार सर्वोच्च अदालतलाई उच्च लिखित जवाब दिँदै श्रेष्ठले टिकापुर प्रकरणमा व्यक्ति हत्याको अभियोगमा दोषी ठहर भएकाले न उनको माग बदरभागी रहेको जिकिर गरेकी छन्। कानुनले नैतिक पतन देखिने फौजदारी अभियोगमा दोषी ठहर भएर सजाय पाएका व्यक्तिलाई राजनीतिक दलको अध्यक्ष हुन रोकेको श्रेष्ठको भनाइ छ। अदालतले फौजदारी मुद्दा फैसला गर्दा नै विपक्षीले सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय, क्रूर र निर्मम ढङ्गले ज्यान मारेको भन्ने उल्लेख गरेको छ। ज्यान मार्ने सबै कार्य र जन्मकैद हुने सबै कार्य नैतिक पतन देखिने फौजदारी अपराध नहुन सक्छ, तर अदालतले फैसला गर्दा उल्लेख गरेको बेहोराबाट निजको कार्य नैतिक पतन वा असभ्य थियो भन्न मिल्दैन। उनले जवाफमा भनेकी छन् भने आफ्नै श्रीमानप्रति फेरि अर्को घृणास्पद अभिव्यक्ति दिएकी छिन्। अन्ततः रेशम चौधरी र रञ्जिता श्रेष्ठबीच फेरि अब डिभोर्सी हुने सङ्केत देखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी कमान्डर बनाएर पठाएको छ सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाहीलाई। एक सातादेखि उनी इलाममा खटिएर पार्टीका उम्मेद्वार लक्ष्मी गुरुङको पक्षमा भोट मागिरहेका छन् र भाषण गरिरहेका छन्। नेपाल प्रेससँग फोन सम्पर्क हुँदा शाही चुलाचुलीतर्फ जाँदै थिए। उनले आफ्नो पार्टीले 100 पटकको यसपटकको चुनावमा नसोचेको भोट ल्याउने बताएका छन्। उस्तै परे राप्रपाले चुनावी जित्न पनि सक्ने उनको दावी छ। यद्यपि अहिलेकै अवस्थामा मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र नेकपा एमाले बीच नै रहेको उनले स्वीकार गरेका छन्। राप्रपाले अघिल्लो संसदीय चुनावमा मोटामोटी 500 मात्र भोट ल्याएको थियो। त्यसैले यो उपचुनावमा पनि राप्रपा उम्मेद्वारलाई गम्भीर प्रत्याशी ठानिएको छैन। तर ज्ञानेन्द्र शाही खटिएपछि पार्टी पंक्तिमा केही न केही आशा जागेको छ। अन्य पार्टीका मानिसहरू पनि उनलाई चाख मानेर सुनिरहेका छन्। आफूले पाइरहेको रेस्पोन्सबाट प्रफुल्ल देखिन्छन् शाही। इलाममा हाम्रो पार्टी शून्य बराबर थियो, तर अहिले हामीले निकै राम्रो माहौल बनाइसकेका छौँ। उनले भने पुराना कार्यकर्ताहरू सङ्गठित भए नयाँ मतदाताहरू उल्लेख्य सङ्ख्यामा राप्रपाको एजेन्डामा आकर्षित भएको पाइएको छ। राप्रपाले 7 देखि 10 हजारको बीचमा भोट ल्याउने आकलन शाहीले गरेका छन्। भोलि चुलाचुलीमा हुने दुईवटा कार्यक्रममा राम्रो भएको खण्डमा राप्रपाले जित्न पनि सक्ने दावी ज्ञानेन्द्र शाहीले गरेका छन्। चुलाचुलीमा 13,000 भोट छ, त्यहाँको 10 देखि 20% भोट मात्रै तान्यो भने पनि चुनाव हामीले जित्न सक्छौँ। रवि लामिछानेको रासोपाको भनाइ बिजोग देखिएको शाहीले बताएका छन्। घन्टीको चर्चा त टेलिभिजन र सामाजिक सञ्जालमा मात्रै हो, यहाँ उनीहरूको बिजोग देखियो। घर दैलोमा हिँड्ने कार्यकर्ता पनि काठमाडौँबाट ओसारिरहेका छन्। यहाँ त उनीहरूको सङ्गठन शून्य जस्तै रहेछ। त्यसो त केही दिनदेखि रासोपा र रवि लामिछानेको कटु आलोचना बनिरहेका छन् शाही। आफ्ना हरेक भाषण र अन्तर्वार्तामा उनी रासोपामाथि खनिन्छन्। भोट माग्ने क्रममा पनि उनले बरु मुडालाई दिनुहोस् तर घन्टीलाई नदिनुहोस् भनेका छन्। तपाईँ रासोपाप्रति यति धेरै पूर्वाग्रही किन हुनुभयो भन्ने प्रश्नमा शाहीले जवाब दिए, म पूर्वाग्रही किन हुने, भोलि चुनावको रिजल्टले देखाइहाल्छ कस्ता मतदाताले घन्टीलाई भोट हाल्छन् भन्नुहोस् त। पहिचानवादीले मुडामा हालिहाल्छन्, पहिचान विरोधीले काङ्ग्रेस एमालेलाई हाल्छन्। अब त बाहुन छेत्री कसैले पनि घन्टीलाई नहाल्ने भए। मिलन लिम्बूले हिजो बाहुन छेत्रीलाई भेटे भन्दै हिँडेका रहेछन् नि। हिजो एउटा कार्यक्रममा उनीमाथि त्यो प्रश्न सोधियो, उनले होइन भन्न सकेनन्। यो थाहा पाएपछि बाहुन छेत्रीले भोट कसरी दिन्छन्, रासोपाले भोट दिन ठिक्क परेका पनि राप्रपातिर मोडिएको शाहीले दावी गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा रहेका विभिन्न 6वटा सहकारी पीडितले सोमबार पोखरामा प्रदर्शन गरेका छन्। सर्वसाधारणले बचत गरेर राखेको रकम हिनामिना गर्ने विभिन्न 6वटा सहकारी संस्थाका बचतकर्ताले पहिलो चरणका आन्दोलन स्वरूप प्रदर्शन गरेका हुन्। पोखराको गौरापाटनमा भेला भएका सहकारी पीडितले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, कास्कीका सिडिओ वासुदेव घिमिरे र प्रहरी प्रमुख एसपी मोहन थापालाई ज्ञापन पत्र समेत बुझाएको कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले जानकारी दिएका छन्। हामीले सडकमै बोलाएर मेयर, सिडिओ र एसपीलाई बोलाएर ज्ञापन पत्र बुझाएका छौँ। उनले भने अब पनि हाम्रो बचत फिर्ता हुँदैन भने कडा स्वरूपमा आन्दोलनमा उत्रिनेछौँ। सहकारीमा राखेको बचत अपचलन भएको 2 वर्षभन्दा बढी समय बित्दा समेत सरकार र सम्बन्धित निकायले चासो नदेखिएको उनले बताएका छन्। बचतकर्ताले आफ्नो बचत रकम फिर्ता नपाउँदा औषधि समेत खान नपाएको भन्दै उनले तत्काल सञ्चालकको सम्पत्ति बिक्री गरेर भए पनि बचत फिर्ता दिन माग समेत गरेका छन्। प्रदर्शनमा सहभागीले पीडितहरूलाई न्याय दिए, सहकारी ठगलाई राजनीतिक संरक्षण, कसले गर्छ हाम्रो बचतको सुरक्षण, फरार प्रतिवादीलाई तुरन्त पक्राउ गर, सहकारी पीडितमाथि राजनीति बन्द गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। प्रदर्शन प्रस्ताव आयोजित कोणसभामा बोल्दै सङ्घर्ष समितिका संयोजक श्रेष्ठले पीडितलाई न्याय नपाउँदासम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। हाम्रो आन्दोलन अब रोकिँदैन, सरकारले सुनेन भने हामी कठोर भएर अगाडि बढ्छौँ। पीडितले न्याय पाउन पोखरा बन्द गर्नुपर्ने हो। बन्द हडताल जस्ता गतिविधि गर्ने आफूहरूको चाहना नभए पनि सरकारले सुनेन भने बन्द हडतालका कार्यक्रम पनि ल्याउने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कतारी राजा शेख तमिम बिन हमाद अल थानीको 2 दिने नेपाल भ्रमणका क्रममा विभिन्न मन्त्रालयका 5वटा परियोजनामा मात्रै सम्झौता हुने भएको छ। शिक्षा, युवा तथा खेलकुद, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, ऊर्जा मन्त्रालय अन्तर्गत सम्झौता गर्ने गरी योजना तयार पारिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। अन्य योजनाहरूमाथि सोमबार मन्त्रालयमा अबेरसम्म छलफल भएको थियो, तर नेपालले गरेका एक दर्जनभन्दा बढी प्रस्तावका शर्त कतारी पक्षले स्वीकार नगर्दा पहिले नै टुङ्गो लागेका सम्झौतामा मात्र हस्ताक्षर हुने भएको छ। सम्झौताहरू धेरै छलफल गर्यौं तर टुङ्गोमा पुग्न सकेन। अहिलेलाई 5वटा सम्झौतामा हुन्छ होला। शिक्षा क्षेत्रको आपसी सहयोग, खेलकुद क्षेत्रका विकास सम्बन्धी सम्झौतामा प्राथमिकता छ। यो सम्झौताको फ्रेमवर्क मात्रै हो। परराष्ट्रका एक अधिकारीले भने नेपालसँग भने भ्रमण हुनु नै नयाँ ढोका खोल्नु हो, यस पछाडि थप छलफल हुँदै जानेछ। सरकारले भ्रमणलाई उच्च महत्त्व दिँदै मंगलबार सार्वजनिक बिदा दिएको छ। यानि कि आज शेख तमिम आज मंगलबार अपराह्न नेपाल अवतरण गर्नेछन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नेछन्। दुई राष्ट्र प्रमुखबीच औपचारिक भेट भने शीतल निवासमा हुनेछ। राष्ट्रपति पौडेलले उनको सम्मानमा रात्रिभोज समेत राखेका छन्। नेपालले गर्न लागेको लगानी सम्मेलन अघि कतारी राजाको भ्रमण महत्त्वपूर्ण रहेको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी जन्मेपछि नेपालमा लाभै लाभ भएको बताएका छन्। नेकपा स्थापनाको हिरत जयन्तीको अवसरमा नेकपा एमालेद्वारा सोमबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। गाउँघरतिर छोरी जन्मेपछि लाभै लाभ भन्ने कथन रहेको सम्झाउँदै ओलीले भने नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मेपछि लाभै लाभ छ। अगाडि उनले थपे कम्युनिस्ट पार्टी यति लक्षणको छ कि देशका लागि यसको जन्म भयो कि राणा शासन फालिनेदेखि अनेक खालका उथलपुथल भएर जनताले जित्दै आएका छन्। देश राष्ट्रियता, स्वाधीनता, राष्ट्रिय हितको पक्षमा कम्युनिस्ट पार्टीहरूको गर्व गर्न लायक काम गरेका छन्। फरक प्रसङ्गमा केपी शर्मा ओलीले वर्तमान सरकार जनताको सरकार भएको उनको दावी छ। कोही नहुनेहरूको लागि सरकार रहेको उल्लेख गर्दै उनले भने विकासका कामहरू भएका छन्, जनतालाई सुशासनको प्रत्याभूति महसुस भएको छ। केपी शर्मा ओलीले ठकुवा गर्दै भने। साथै दुई पार्टी तत्काल एकता नगर्ने र अहिलेलाई सत्ता सहकार्य गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बोली मिलेको छ। उनीहरूबीच फागुन 21 को नयाँ सत्ता समीकरण यता नै कुरा मिल्दै आएको थियो। सोमबार नेकपा स्थापनाको हिरत महोत्सवमा पनि प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीले सत्ता सहकार्यमा जोड दिए। विचार विमर्श हुँदै जाँदा एकताको तहसम्म पुगिने सम्भावनालाई दुवैले स्वीकारेका छन्। प्रधानमन्त्री प्रचण्डले 6 वर्ष अघिको एकतालाई पनि सम्झिए। 2075 जेठ 3 गते तत्कालीन नेकपामा महासचिव मदन भण्डारी संगठन विभाग प्रमुख जीवनराम आचार्य दिवंगत भएको तिथि पारेर एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। प्रधानमन्त्री प्रचण्डले 2077 फागुन 23 गतेसम्म टिकेको त्यो एकता हौसिएर अगाडि बढेको परिघटनाका रूपमा लिएका छन्। हामी त्यो बेलामा अलि बढी हौसिएका हौँ कि समयभन्दा अगाडि नै दौडिएको हो कि भन्ने हेक्का राख्नुपर्ने ठान्छु। त्यसकारण अहिले हामी सहकार्य सुरु गरेका छौँ। राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई, देश र जनतालाई राम्रो सेवा दिउँ भन्ने हाम्रो प्रतिबद्धता रहेको छ। त्यसो हुँदै जाँदा दलहरूबीच स्वतः एकता हुने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आन्दोलनमा कहिले उतार कहिले चढाव भइरहन्छ, कहिले विभाजन विखण्डन पनि भएको छ, तर आइम ट्रेन्ड भएर एकता एकीकरणको रह्यो। दुईपल्ट अनावश्यक अनुचित हानिकारक विभाजनहरू भए जो उपयुक्त थिएन, गर्ने हुँदैन थियो भन्ने भयो। कसको दोष, म त्यतापट्टि जान चाहन्न। त्यसै गरेर 2077-78 सालमा दुईवटा विभाजन भयो, कसको दोष के दोष भन्ने हामी त्यतातिर जाँदैनौँ। तर अब हानिकारक विभाजन भयो त्यति बेला, अब हामी दुवैले दुवै पक्षले गल्ती स्वीकारेर अगाडि बढ्ने भएका छौँ। अब काङ्ग्रेसतिर कुनै पनि हालतमा प्रधानमन्त्री प्रचण्ड नफर्किने प्रतिबद्धता जनाएका छन्। त्यसगरी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग राम्रो सहकार्य भएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अनौठो खबर, जुन देशमा राजा फालियो त्यही देशको स्वागतको लागि सरकारले भोलि सार्वजनिक बिदा दिएको छ। सरकारले त कतारका अमीर राजा शेख तमिम बिन हमाम हमाल अल थानीको नेपाल भ्रमणका क्रममा वैशाख 11 गते यानि कि भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कतारका राजा अमीरले मंगलबारबाट गर्न नेपाल भ्रमणको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सञ्चारकर्मीमाझ बैठकमा निर्णय सुनाउँदै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने निर्णय गरेको बताएका छन्। उनले विपदाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबन्धन, प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न तीन तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको नियमावली संशोधन गर्ने निर्णय भएको जानकारी दिएका छन्। त्यस्तै सरकारले अर्थ सचिव मधुकुमार मरासिनीलाई सरुवा गरेको छ। कतारका राजाको भ्रमणमा विभिन्न सम्झौताहरू हुने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिलेको गठबन्धन सहज ढङ्गले अगाडि नबढेको बताएका छन्। नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गठबन्धनमा आफूहरूलाई असहज भएको उल्लेख गरेका हुन्। उनले वर्गीय शत्रु र मित्र छुट्याएर अगाडि बढ्नुपर्ने स्पष्ट पारेका छन्। नेपालको राजनीति जटिल छ, गठबन्धन जुट्ने र फुट्ने क्रम जारी छ। कति दिन यो गठबन्धन टिक्ने हो त्यसको जवाब प्रधानमन्त्रीले दिनुहुन्छ, म भन्न सक्दिनँ। हामी सहज ठानिरहेका छैनौँ। उनले भने, कसैका धाक धम्की गाली गलोच सुन्न हामी राजनीतिमा लागेका होइनौँ, कसैको दास बन्न हामीलाई राजनीतिमा आएका होइनौँ। उनले कम्युनिस्ट आन्दोलन लोकतन्त्रको संवाहक भएको बताएका छन्। लोकतन्त्रको झण्डा अझै बुलन्द गर्नुपर्छ। नेपालले भने जनताका जनजीविकाको सवाल हामीसँग जोडिएको छ। जनताको पक्षमा हामी लाग्नुपर्छ। कम्युनिस्ट जनतासँग एकाकार हुन सक्नुपर्छ। परिवर्तनको संवाहक जनता हुन् भने सन्देश प्रवाह नगरेसम्म कम्युनिस्ट आन्दोलन सफल हुँदैन। नेपाली कम्युनिस्ट नेताहरू सुविधामुखी हुन थालेको असन्तुष्ट व्यक्त गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता समीकरण पुरै समय अवधि चल्ने बताएका छन्। उनले सत्ता समीकरणबारे बाहिर चलेका हल्लाको पछाडि नलाग्न पनि आग्रह गरेका छन्। आइतबार दिउँसो धनगढी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रदेशका सरकार बनाउने चरण पनि अन्तिम चरणमा पुगेकाले अब प्रदेश पनि बलियो भएर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशमा नयाँ सरकार गठनको काम चाँडै सकिने अपेक्षा लिएका छन्। प्रधानमन्त्री दाहालले विगतका तुलनामा नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा भिन्न तरिकाले वैज्ञानिक र जनमैत्री आउने बताएका छन्। उनले सरकार लगानी सम्मेलनको तयारीमा पनि जुटेको बताउँदै लगानी मैत्री वातावरणका लागि एक दर्जन ऐन अध्यादेशबाट परिवर्तन गर्ने तयारी भइरहेको दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकार जलवायु परिवर्तनको समस्यालाई ध्यानमा राखेर पहाडी भूभागहरू सहभागी हुने पर्वतीय सम्मेलनको तयारीमा रहेको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले नेपालमा पहिलो पटक कतारका राजा अमीर नेपाल आउन थालेकोमा खुसी प्रकट गर्दै उनले देशका लागि स्वागत अन्तिम तयारी भइरहेको बताएका छन्। एक प्रश्नको जवाफमा उनले भने, समीकरण वामपन्थीको मात्र भनेर गरेको होइन, अहिले वामपन्थी एकता भन्नु पनि ठिक होइन। भोलि राम्रै काम हुँदै गयो भने, समझदारी भयो भने वामपन्थी एकता पनि होला, तर अहिले वामपन्थी एकता होइन, राजनीतिक सत्ता समीकरण हो भन्न मात्रै मिल्छ। प्रधानमन्त्री प्रचण्ड कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्न धनगढी पुगेका हुन्। प्रधानमन्त्रीलाई स्वागत गर्न प्रदेश प्रमुख नजिर मिया, नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारी, मन्त्री कैलाश चौधरी, नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेल, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पूर्व मन्त्रीहरू त्रिलोचन भट्ट लगायतका नेताहरू धनगढी विमानस्थलमा पुगेका थिए।